उयो बन्दै गर्नुपर्छ नि। अब सबै कमानहरू बन्द भइरहेको छ, हाम्रो पनि अब बन्दै गर्नुपर्छ नि। हामी त के कमानमै मर्नु भएन।
खै अब हामी त के भन्नु र हौ, अब हुनु त यता त हिल साइडमा त त्यति डर त भएको छैन होइन। अन्त अब हिजो मास्कहरू पनि सबै बाँड्यो, हामी पनि अब मास्कहरू त अब लाउँदै नै छौँ, मास्क पनि। अन्त हुनु त अब हामीलाई त कमानमा त अब कमान बन्द भयो भने हामीलाई त केही पछि त केही फेसिलिटीहरू त केही त अब हामीलाई हुँदैन। लक भने लक भयो भयो होइन। अब पहिला पनि अब त्यस्तै भयो होइन। अब के अरे अब गभर्मेन्ट सर्भिस हुनेको त पछि सेलेरीहरू पनि पाउँछ होला। हाम्रो कमानको त अहिले साहेबले के भन्दैछ, अब ल आफ्नै मर्जीमा बस्यो भने ठिकै छ हो, होइन भने चाहिँ हामी त केही उयो छैन भनेर भन्दैछ नि त। के गर्नुपर्ने त्यो चाहिँ अब गऱ्यो भने त अब सबैले बस्यो भने त हामी पनि बस्ने नै हो होइन। आफ्नो सब जिउको लागि, सुरक्षितको लागि। अब अहिले बाहिर देशमा कस्तो कस्तो भइरहेको छ हामी देखिरहेको छौँ न्युजमा हो। अन्त अब के भन्नु, अब त्यति नै छ मेरोबाट।
यो जुन चाहिँ म्यानेजरबाट एउटा तपाईँहरूलाई कुरा राखियो कि आफ्नो रिस्कमा बस्नु भन्ने होइन। र अर्को कुरो के छ भने अहिलेको जुन चाहिँ महामारी कोरोना भाइरसको महामारीमा गार्डनबाट तपाईँहरूलाई के के मतलब मेडिकल सुविधाहरू दिएको छ अहिलेसम्म?
खै मेडिकल त के दिन्छ र, अब त्यही अब गए अब बिमारी भएर गएपछि चाहिँ अब सिक दिन्छ, त्यहाँ सिकबाट अब साह्रै अब बिमारी अब साह्रै साह्रै अब के अरे अब हस्पिटलमै अब दार्जिलिङ लानु भनेर अब गाडी एम्बुलेन्सहरू चाहिँ दिँदैछ अहिले।
होइन, मेरो भन्नुको मतलब चाहिँ अहिले फिलहाल जुन चाहिँ भनौँ न देशव्यापी कोरोना भाइरस विषयलाई लिएर भनौँ न यो गार्डन प्रबन्धकबाट चाहिँ तपाईँहरूलाई जस्तै मास्क कहाँबाट दियो होइन, मास्क दियो अथवा सेनिटाइजर अथवा अन्य कुरो केही दियो कि यो भन्नुपर्दा गार्डनबाट टी गार्डन जहाँनिर काम गर्नु भइरहेको छ कम्पनीबाट केही तपाईँहरूले पाउनुभयो त्यसको सुविधाहरू?
खै अहिले त केही पनि गार्डनबाट त केही दिएको पनि छैन। साहेबहरूले यो सूचना पनि हामीलाई आएर दिएको पनि छैन। साहेब सरकारहरू अब देखा पनि परेको छैन हामी है भएकोमा त। ए डिटोल साबुन चाहिँ दिएको छ, अब आफ्नो आफ्नो पानीले चाहिँ अब हातहरू धुँदैछ।
र भोलिको दिनमा जस्तै अब तपाईँले भन्नुभयो अहिले पाहाडमा खासै डर छैन भन्ने एउटा तपाईँले कुरा राख्नुभयो नि, त्यो तपाईँको विचार हो। र के अरे भोलिको दिनमा यो कोरोना भाइरसले नहोस्, यदि भएको खण्डमा तपाईँहरूले अहिले काम त गरिरहनु भएको छ, किनभने चियाबारीमा काम गर्नुहुने तपाईँहरू मात्र हुनुहुन्छ, हुन सक्ला होइन, जुन चाहिँ नहुने कुरो भएर जाला। यसमा भोलिको दिनमा इफ भइहालेछ, यदि भएछ त्यो यस बिमारले चपेटमा कुनै पनि काहीँ पनि कुनै पाहाडको कुनै पनि टी गार्डनका श्रमिकहरूलाई भेटाएछ भने यसको कसलाई ठान?
अब साहेब सरकारलाई भन्नु पर्यो अब हामीले त हो। अब साहेब सरकारलाई, अब साहेब सरकारले आएर चाहिँ हामीलाई अलिकति सूचनाहरू दिनुपर्ने। आजसम्म साहेब सरकारहरू आएर एउटा सूचना पनि दिएको छैन। अब मान्छे बाउले चाहिँ एउटा डिटोल साबुन चाहिँ लिएर दियो, अब खाना खानुभन्दा अगाडि हात धुनु, त्यसपछि पनि खाना खानु भनेर यो चाहिँ सुझावहरू चाहिँ हामीलाई दिनुभयो। अरू साहेबहरू चाहिँ अब हामी भएकोमा अहिले हाम्रो बन्दामा त आएको पनि छैन होइन। अन्त अब हामीले त साहेब सरकारलाईबाटै भन्नु पर्यो होइन, साहेबहरूले आएर भन्नु पर्थ्यो, हामीलाई सुझावहरू दिनुपर्ने। अब यस्तो अब बिमारहरू आइरहेको छ, अब तपाईँहरू पनि सुरक्षित भएर बस्नु भन्नुपर्ने थियो। तर अहिलेसम्म त्यो कुरो केही त्यस्तो कुरोहरू आएकै छैन। अब मान्छे बाउले त्यही उयोहरू मात्रै बाँड्यो, त्यति नै हो, त्यहाँदेखि अरू त केही भएको गरेको छैन।